जो कथासहित महाभारत कथाको आदि पर्व यहाँ समाप्त हुन्छ। आदि पर्वमा यस प्रकार श्री महाभारत अन्तर्गत व्यास निर्मित 1 लाख श्लोक संहिता अन्तर्गत आदि पर्वमा जहाँ मय दर्शन पर्व अनि इन्द्र वरदायक विषय आदि सहित 237 अध्याय यहाँ समाप्त हुन्छ। यी 238 अध्यायले रहेको आदि पर्वको यहाँ समापन, जसमा करिब 7870 श्लोक र समस्त पुरै श्लोकहरूको सङ्ख्या आदि पर्वको पूर्ण श्लोक सङ्ख्या 9626 श्लोक र एउटा आदि श्लोक समेत गरेर यस प्रकार 9626 श्लोकले युक्त आदि पर्व यहाँ समाप्त हुन्छ। र भोलिको सत्रमा हामीले यहाँ सभा पर्वका कथाहरू श्रवण गर्नेछौँ। सभा पर्वमा के के कथाहरू छन् त भन्ने सम्बन्धमा हामीले छोटकरीमा आजकै सत्रमा श्रवण गर्नेछौँ। कि सभा पर्व अब सुरु कहाँबाट हुन्छ भन्दा भगवान श्रीकृष्णको आज्ञा अनुसार मयासुरले चाहिँ मय नाम गरेको असुरले सभा भवन बनाउने तयारी गरेको कथा प्रसङ्गबाट यहाँ सभा भवन सुरु हुन्छ। त्यो सभा भवनभित्र चाहिँ कस प्रकार त्यो सभाको भवन निर्माण भइसके पछाडि भगवान कृष्ण द्वारका यात्रा गर्नुहुन्छ। अनि त्यो मयले जुन मयले चाहिँ भीमसेन एवं अर्जुन आदिलाई चाहिँ गदा एवं शङ्ख आदि ल्याएर दिनु तथा अद्भुत प्रकारका सभाको भवनको निर्माण आदिका विविध प्रसङ्गहरू यहाँ आउँछन्, जहाँ त्यो मयासुरले चाहिँ जो मयासुरद्वारा निर्मित जो मय दानव मय दैत्यद्वारा निर्मित सभाभवनमा धर्मराज युधिष्ठिरले प्रवेश गर्नुभएको, सभामा स्थित महर्षि तथा राजाहरू आदिको वर्णन यहाँ सभा क्रिया पर्व छ भने, अनि लोकपाल सभाख्यान पर्व अन्तर्गत नारदजी चाहिँ युधिष्ठिरको सभामा आउनुभएको प्रश्नका रूपमा युधिष्ठिरलाई शिक्षा दिनुभएको प्रसङ्ग, युधिष्ठिरले चाहिँ दिव्य सभाको विषयमा जिज्ञासा, तब इन्द्र सभाको वर्णन, तत्पश्चात यमराजको सभाको वर्णन, तत्पश्चात वरुणको सभाको वर्णन, तत्पश्चात कुबेरको सभाको वर्णन, तत्पश्चात ब्रह्माजीको सभाको वर्णन, राजा हरिश्चन्द्रको महात्म्य तथा युधिष्ठिर प्रति राजा पाण्डुको सन्देश, तत्पश्चात राजसूय आरम्भ पर्व अन्तर्गत रहेर युधिष्ठिरले चाहिँ राजसूय विषयक सङ्कल्प एवं त्यस सम्बन्धमा आफ्ना भाइहरू, मन्त्री, मुनि तथा भगवान श्रीकृष्णसँग सल्लाह लिनुभएको प्रसङ्ग, अनि भगवान कृष्णले चाहिँ राजसूय यज्ञका लागि सहमति दिनुभएको, सहमति पश्चात भीमसेन र अर्जुनलाई लिएर ब्राह्मणको वेश धारण गरेर गएर जरासन्धमा चाहिँ त्यो जरासन्धको विषयमा राजा युधिष्ठिर, भीम एवं श्रीकृष्णको बातचित पछाडि त्यो जरासन्धको घरमा यस प्रकार जो ब्राह्मणको भेष धारण गरेर जरासन्धलाई जित्नका लागि युधिष्ठिर सँग आज्ञा लिएको, युधिष्ठिर चाहिँ उत्साहहीन भए पछाडि अर्जुनले उत्साहपूर्ण उद्गार गरेको, तब भगवान श्रीकृष्णद्वारा अर्जुनको अनुभूति जो उत्साहप्रद वार्तालापको चाहिँ उत्साहपूर्ण ढङ्गले चाहिँ भगवान कृष्णले अनुमोदन गरेर तत्पश्चात जरासन्धको उत्पत्तिको प्रसङ्ग, अनि जब राक्षसीले आफ्नो परिचय जरा राक्षसीले आफ्नो परिचय दिएर त्यही जरा नाम गरेकी राक्षसीको नामबाट जरासन्ध, जराले सन्धि गरेका कारण जरासन्धका रूपमा चाहिँ यस प्रकार त्यो नाम रहन गएको प्रसङ्गका साथ, अनि चण्ड कौशिक नाम गरेका मुनिद्वारा जरासन्धको भविष्य कथन तथा पिताद्वारा त्यसको राज्य अभिषेक आदि युधिष्ठिरले अनुमोदन गरे पछाडि मगध यात्रा भयो। मगध यात्रामा चाहिँ कस प्रकार जरासन्धका समीप चाहिँ यहाँ भगवान र साथमा अर्जुन र भीमसेन गएर चाहिँ जरासन्धसँग मल्ल युद्धको भिक्षा मागेको प्रसङ्ग र युद्ध, अनि युद्ध गर्ने निश्चय, भीम र जरासन्धको भयानक युद्ध तथा जरासन्ध थकित भएको, तत्पश्चात भीमद्वारा जरासन्धको वध, बन्दी राजाहरूको मुक्ति, अनि भगवान श्रीकृष्ण आदि चाहिँ त्यहाँबाट उपहार आदि लिएर इन्द्रप्रस्थ गएर तत्पश्चात भगवान कृष्ण द्वारका जानुभएका विविध प्रसङ्गहरू, तत्पश्चात दिग्विजय पर्व अन्तर्गत अर्जुन तथा चारै भाइहरू दिग्विजयका लागि यात्रामा हिँडेको कुरो, अर्जुनद्वारा अनेक देश राजा तथा भगदत्त माथि विजय प्राप्त, तत्पश्चात अर्जुनले अनेक पर्वतीय देशमा विजय प्राप्त गरेर किमपुरुष हाटको उत्तर कुरुमा विजय प्राप्त गरेर इन्द्रप्रस्थ फिर्ता आएको प्रसङ्ग, भीमसेनले पूर्व दिशा जितेर तत्पश्चात विभिन्न देशहरूमाथि विजय प्राप्त गर्दै भीम चाहिँ पूर्व दिशाका अनेक देश तथा राजाहरूलाई जितेर समस्त धन सम्पत्ति लिएर इन्द्रप्रस्थ फिर्ता आएको प्रसङ्ग, तत्पश्चात सहदेवले दक्षिण एवं नकुलद्वारा पश्चिम देशको विजयको प्रसङ्ग, युधिष्ठिरले शासन गर्न लाग्दाखेरि त्यहाँ शासन कस्तो प्रकारको भयो, भगवान कृष्णको आज्ञाले युधिष्ठिरको राजसूय यज्ञको दीक्षा अनि तत्पश्चात राजा ब्राह्मण एवं सगे सम्बन्धी आदि सबैको निमन्त्रणा सबैलाई बोलाइएको प्रसङ्ग, युधिष्ठिरको यज्ञमा सारा देशहरूका राजा कौरव यादव सबै आगमन भयो, भोजन विश्राम आदिको सुव्यवस्था र राजसूय यज्ञको वर्णन आउँछ। राजसूय यज्ञमा यो अर्धाभिहरण पर्व अन्तर्गत रहेर राजसूय यज्ञमा ब्राह्मण तथा राजाहरूको समागम, श्री नारदद्वारा श्रीकृष्ण महिमा एवं भीष्मजीको अनुमतिबाट भगवान श्रीकृष्णको अग्रपूजाको प्रसङ्ग, शिशुपालले चाहिँ आक्षेपपूर्ण वचन, तत्पश्चात युधिष्ठिरले शिशुपाललाई सम्झाउन खोज्नुभएको, तब युधिष्ठिरको कुरा नसुनिकन भीष्मजीलाई चाहिँ उपेक्षा गरेर एकदम आक्षेपहरू लगाएर उत्तर दिए पछाडि सहदेवले चाहिँ राजाहरूलाई चुनौती दिनु तथा क्षुब्ध भएको शिशुपाल आदि नरेशहरू युद्धका लागि उद्धत भएको प्रसङ्ग, युधिष्ठिरको चिन्ता एवं भीष्मजीले सान्त्वना दिनुभएको प्रसङ्ग सुरु हुन्छ शिशुपाल वध पर्वमा। शिशुपालद्वारा भीष्मको निन्दा, शिशुपालका अनेक ती उन्मत्त वचनहरूमाथि भीमसेनको क्रोध एवं भीष्मजीले भीमसेनलाई शान्त गर्नुभएको प्रसङ्ग, भीष्मजीद्वारा शिशुपालको जन्मको वृत्तान्तको वर्णन, भीष्मको ती वचनहरू सुनेर चिडिएको रिसाएको शिशुपाल बार बार चाहिँ त्यो भीष्मलाई गाली गर्दै भीष्मको एवं भीष्मका साथमा एवं श्रीकृष्णका साथमा युद्ध गर्नका लागि समस्त राजाहरूलाई चुनौती दिएका प्रसङ्ग, तत्पश्चात भगवान कृष्णद्वारा शिशुपालको वध तथा राजसूय यज्ञको समाप्ति तथा सबै ब्राह्मण राजा एवं भगवान श्रीकृष्ण स्वदेश गमन गर्नुभएको प्रसङ्ग, द्यूत पर्व जहाँ व्यासजीको भविष्यवाणीले युधिष्ठिरको चिन्ता एवं समत्वपूर्ण बर्ताव गर्ने प्रतिज्ञा, तत्पश्चात दुर्योधनको चाहिँ मय निर्मित भवनमा भएका भ्रम, अनि त्यो सभा भवनमा अनेक चाहिँ भ्रमका कारण उपहासको पात्र बनेर युधिष्ठिरप्रति जो वैरभाव थियो पहिलेदेखि, त्यो वैरभाव अझ बढ्नु, अनि तत्पश्चात पाण्डवहरूमाथि विजय प्राप्त गर्नका लागि शकुनी एवं दुर्योधनले बातचित गरे पछाडि धृतराष्ट्रले प्रश्न गर्दा दुर्योधनले आफ्नो चिन्ता एवं द्यूतका लागि धृतराष्ट्रसँग अनुरोध गरेको प्रसङ्ग, धृतराष्ट्रले चाहिँ विदुरलाई इन्द्रप्रस्थ दूतका रूपमा पठाएको प्रसङ्ग, अनि दुर्योधनले चाहिँ धृतराष्ट्रलाई चाहिँ आफ्नो दुःख एवं चिन्ताको कारण सुनाए पछाडि युधिष्ठिर चाहिँ त्यो कसरी यज्ञमा चाहिँ कस्ता सामग्रीहरू प्राप्त गरे, कस्ता प्रकारका उपहारहरू प्राप्त भए, यस प्रकार दुर्योधनले चाहिँ वर्णन गरेका विविध प्रसङ्गहरू आउँछन्। तत्पश्चात दुर्योधनद्वारा युधिष्ठिरको अभिषेकको वर्णन गर्दै धृतराष्ट्रले चाहिँ दुर्योधनलाई सम्झाउँछ यस्ता कुराहरूमा अब तिमी पनि त आधी राज्य तिमीले प्राप्त गरेकै छौ, यसकारण यस प्रकार चाहिँ तिमीले विचार गर्नुहुन्न आफ्ना दाजुहरूप्रति भनेर सम्झाएको प्रसङ्ग, तब दुर्योधनले धृतराष्ट्रलाई उचालेको उकासेको प्रसङ्गहरू आउँछ। तत्पश्चात धृतराष्ट्र एवं दुर्योधनको बातचित, ध्रुत क्रीडाका लागि भनेर सभा निर्माण एवं धृतराष्ट्रले चाहिँ युधिष्ठिरलाई बोलाउनका लागि विदुरलाई आज्ञा दिएको प्रसङ्ग, विदुर एवं धृतराष्ट्रको बातचित पश्चात विदुर एवं युधिष्ठिरको बातचित सम्पन्न भए पछाडि युधिष्ठिर हस्तिनापुर गएर सबैसँग मिलजुल गरेको प्रसङ्ग, जुवाका लागि त्यो अनौचित्यको सम्बन्धमा चाहिँ युधिष्ठिर एवं शकुनीको संवाद, अनि द्यूत क्रीडाको आरम्भ, अनि जुवामा शकुनीले छल गरेर प्रत्येक दाउमा चाहिँ युधिष्ठिरको हार भएको प्रसङ्ग, तत्पश्चात धृतराष्ट्रलाई विदुरले चेतावनी दिएको, तत्पश्चात विदुरद्वारा जुवाको घोर विरोध, दुर्योधनले चाहिँ विदुरलाई गाली गरेर विदुरले चाहिँ चेतावनी दिएको प्रसङ्ग, युधिष्ठिरले चाहिँ धन राज्य भाइका साथ आफ्नी द्रौपदी सहित आफैलाई पनि जुवामा हारेका विविध प्रसङ्गहरू, तत्पश्चात विदुरले चाहिँ दुर्योधनलाई गाली गरेको प्रसङ्ग, अनि त्यस पछाडि प्रतिकामी बोलाउँदाखेरि नआए पछाडि दुशासन चाहिँ सभामा द्रौपदीलाई कपाल समातेर तान्दै ल्याएको प्रसङ्ग एवं सभासदहरूको बीचमा द्रौपदीको प्रश्न, भीमसेनको क्रोध एवं अर्जुनले शान्त गरेको प्रसङ्ग र विकर्णले चाहिँ धर्मसङ्गत जो वचन बोले पछाडि कर्णद्वारा विरोध गरेको प्रसङ्ग, द्रौपदीको चीरहरण एवं भगवानले चाहिँ लज्जा रक्षा गर्नुभएको, विदुरद्वारा प्रहलादको उदाहरण दिएर सारा सभासदहरूलाई विरोध गर्न प्रेरित गरेको प्रसङ्ग, द्रौपदीले चेतावनीयुक्त विलाप एवं भीष्मको वचन, तत्पश्चात दुर्योधनले छल कपट युक्त वचन एवं भीमसेनको रोषपूर्ण उद्गार, कर्ण एवं दुर्योधनको वचन, भीमसेनको चाहिँ प्रतिज्ञा, विदुरको चेतावनी एवं द्रौपदीले धृतराष्ट्रलाई श्राप को वचन सुनाए पछाडि वरप्राप्ति, शत्रुहरूलाई मार्नका लागि उद्धत भएको भीमलाई चाहिँ युधिष्ठिरले शान्त गरेको प्रसङ्गका साथ धृतराष्ट्रले युधिष्ठिरलाई सारा धन फिर्ता दिएर सम्झाइ बुझाइ इन्द्रप्रस्थ जानी आदेश दिएको प्रसङ्ग पश्चात अन्यद्युत पर्व अन्तर्गत रहेर दुर्योधनले धृतराष्ट्रसँग अर्जुनको वीरताको सम्बन्धमा बताएर द्यूत क्रीडाका लागि पाण्डवहरूलाई बोलाउन अनुरोध एवं स्वीकृति, गान्धारीले धृतराष्ट्रलाई चेतावनी दिएको एवं धृतराष्ट्रले अस्वीकार गरेको प्रसङ्ग, सबैले चाहिँ मनाही गर्दा गर्दै पनि धृतराष्ट्रको आज्ञाले युधिष्ठिर पुनः जुवा खेलेर हारेको प्रसङ्ग, दुशासनद्वारा पाण्डवहरूको उपहास एवं भीम, नकुल एवं सहदेव शत्रुहरूलाई मार्नका लागि भीषण प्रतिज्ञा, युधिष्ठिरको धृतराष्ट्र आदिसँग युधिष्ठिरले विदा लिएर विदुरले चाहिँ कुन्तीलाई आफ्नो घरमा राख्ने प्रस्ताव अनि पाण्डवहरू धर्मपूर्वक पाण्डवहरूलाई वनमा रहनु भनेर यस प्रकार वनवासका लागि उपदेश दिएको, तब द्रौपदीले कुन्तीसँग विदा लिएर तथा कुन्तीको विलाप एवं नगरका नारनारीहरू शोकातुर भएको प्रसङ्गका साथमा वन गमनको समय पाण्डवहरूको चेष्टा एवं प्रजाजनहरूको शोक आतुरताको विषयमा धृतराष्ट्र तथा विदुरको संवाद र शरणागत कौरवहरूलाई द्रोणाचार्यको आश्वासन र अन्तमा गएर धृतराष्ट्रको चिन्ता एवं सञ्जयका साथ भएको वार्तालापका साथ 81 अध्यायले युक्त यहाँ सभा पर्व सम्पूर्ण हुन्छ। हामीले यी सभा पर्वका 81 अध्यायमा रहेका यी विविध कथाहरू भोलिबाट श्रवण गर्नेछौँ। भोलिका सत्रबाट यी विविध कथाहरू, यी विविध दिव्य कथाहरू हामीले श्रवण गर्नेछौँ। र यो जो सभा पर्व अन्तर्गत रहेर हामीले सभा पर्वमा चाहिँ सभाको निर्माणदेखि लिएर अनि सभाको चाहिँ विसर्जनसम्मको भनेको अब पञ्चपाण्डवहरू वन जानु परे पछाडि सभा त विसर्जन भयो, त्यहाँसम्मका कथाहरू श्रवण गर्छौँ भने पाण्डवहरू वनमा जब जान्छन् त्यहाँबाट वन पर्व सुरु हुन्छ। अनि जब चाहिँ उनीहरू कहाँ जान्छन् त भन्दाखेरि गुप्तवासका लागि जान्छन्, त्यहाँ विराट पर्व सुरु हुन्छ। यस प्रकार चाहिँ।